यो चाहिँ मिसन हो, यो बोर्ड राख्नै पर्छ भन्ने। ल यस्तै छ, के गर्ने
हावा त हान्यो।
हजुर। ठिक छ, अब अहिलेलाई त्यत्तिकै गर्दै गरौँला होइन।
त्यहाँ अरू टुक्रा टाक्री अरू केटाहरू छ कि?
पछि अब यो बोर्ड नराखेकोले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ हाम्रो भनौँ न, मान्छे भन्ने शब्द चाहिँ मलाई त्यति उचित लाग्दैन। हाम्रो धेरै व्यक्तिहरू प्रभुका जनहरू या होइन जो जुनसुकै अल्मलिने भएकोले गर्दाखेरि यो ब्यानर राख्नै पर्ने भयो क्या। यो बोर्ड नेपाल बेथलेम गोस्पेल चर्च को यो बोर्ड यसरी हामीले राखिरहेका छौँ। एकदमै दुःख गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। हाम्रो यहाँ रोहित दाजुको यो चाहिँ राख्नुपर्छ भन्ने धेरै अगाडिदेखि उहाँले चाहिँ प्लान गरिरहनु भएको थियो। धेरै व्यक्तिहरू चाहिँ यहाँ आउनु हुँदाखेरि चाहिँ कन्फ्युज भएर कता हो कता होइन, त्यो बोर्ड राख्दाखेरि चाहिँ अलिकति सजिलो हुनुभयो,
बोर्ड राख्नु चाहिँ राख्यो,
तर अलिकति हावाले उडाउला भन्ने पनि भयो।
त्यो स्ट्यान्ड अलिक ठुलो भएछ क्या, अनि त्यो पछि हावा टन्नै खाइछ, त्यो कभरै उकाइदिएला जस्तो भयो क्या फ्ल्याक्स चाहिँ।
त्यति ठुलो त नआउला होइन दाइ, जस थाम्छ भन्ने हामीलाई लाग्छ। यसरी
भयो
ल आजको मिसन चाहिँ पुरा भयो है। आजको मात्र नभएर धेरै पहिलादेखिको हो। ल हाम्रो राजन दाजु माथि निकै कष्टकर कस्तो भयो भनेर हाम्रो राजन दाजु तल ओर्लिएर हेर्दै हुनुहुन्छ है। ल कसरी जाने भन्ने, ल उतापट्टिबाट छिर्नु असम्भव भयो त्यतापट्टिबाट, र यतापट्टिबाट कता कताबाट दाजु जानु भएर माथि त्यो गऱ्यौँ है।
पातलो छ होइन?
प्रभुले यस्तै अब दुःख सुख चलिरहेछ। हाम्रो सेवा गर्ने हल चाहिँ यस्तो छ,
2 बजे हुन्छ, त्यही त हो नि। कति 5 मिनट पुगिन्छ नि होइन?
चर्च हल चाहिँ यस्तो रहेको छ। अब काठमाडौँको ठाउँमा धेरै सुविधा सम्पन्न बिल्डिङहरू, अत्यन्तै अब टोयलेट बाथरुम होइन एसी भएको हलहरू हेर्छन्, यस्तो पो हुनुपर्छ उस्तो पो हुनुपर्छ भनेर होइन मानिसहरूले त्यस्तो चाहन्छन्।
5 मिनटमा अहिले मान्छे चाहिँ ए चोरे चाहिँ तपाईँले पाउनुभयो ल।
तर हाम्रो चाहिँ यस्तो छ है, अब भर्खर यो यस्तो दुःख सुख यसरी नै चलिरहेछ। त्यस्तो कुनै
मर्निङ म्याम भनिदिन्थ्यो नि त।
झकी झकाउ चाहिँ छैन, सामान्य छ, यस्तै साधारण प्रकारले चलिरहेछ हाम्रो सेवा सङ्गति यस्तै ठाउँमा। अब यो हलले चाहिँ कुनै पनि फरक पार्दैन है, अनि चर्च भनेको चाहिँ हामी व्यक्ति हो, अनि प्रभुको जनहरू, प्रभुलाई पछ्याउने, प्रभुमाथि विश्वास र भरोसा गरिकन उहाँको वचनलाई प्रेम गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँको आज्ञाकारी भएर उहाँमा जिउने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ, त्यसले चाहिँ फरक पार्छ है। यो हल भनेको त यो यस्तै हो, अब दुःख सुख यसरी नै हामीले काम चलाइरहेको छौँ यस्तो ठाउँमा। अब यहाँ अब गर्मीमा उकुस मुकुस नै छ, र चिसोमा पनि अब चिसै हुन्छ। अब काठमाडौँको ठाउँमा धेरै
किबोर्डलाई त कहाँ राख्नु हौ?
एसी।
किबोर्ड
हजुर,
चाहिँ कहाँ राख्नु?
किबोर्डलाई अब बिस्तारै त्यसलाई म्यानेज गरौँ न नि दाजु, कतातिर हुन्छ होइन। यसरी नै हामीले म्यानेज गरिरहेको छौँ। एसी पनि छैन, केही पनि छैन होइन। अब अहिले एसीवाला हलहरू
हालेलुया प्रभु
हेर्छन् मान्छेहरूले चाहिँ, कहाँ राम्रो छ सुविधा सम्पन्न हल, त्यतातिर दौडिन्छन् मान्छेहरू पनि।